नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। विभिन्न प्रकारका अपडेट सँगसँगै सामाजिक क्रियाकलापका कतिपय एक्टिभिटिजहरूको इन्फर्मेसन लिएर हामी तपाईहरु समक्ष लगातार रूपमा आइरहेका छौँ र आज हामी विशेष गरी मायाल्मु सेल्टर होमको एउटा विशेष यो रिपोर्ट लिएर तपाईहरु समक्ष आएको छौँ। र आज मायाल्मु सेल्टर होमका जति पनि सदस्यहरू छन् उहाँहरूलाई विभिन्न ठाउँमा, गान्तोकको विभिन्न ठाउँमा भ्रमण गराइएको छ। त्यहाँका जति पनि भलिन्टियर सदस्यहरू हुनुहुन्छ, एक्जिक्युटिभ मेम्बरहरू हुनुहुन्छ, उहाँहरूको इनिसिएटिभमा ती सदस्यहरू जो अलिकति मानसिक रूपमा मिन्स उहाँहरू अलिकति स्वास्थ्य उहाँहरूको ठिक नभए तापनि उहाँहरूको पनि एउटा आम मानिसहरू जस्तै उहाँहरूको पनि इच्छा हुन्छ भन्ने एउटा जुन भावनालाई कदर गर्दै मायाल्मु सेल्टर होमका एक्जिक्युटिभ मेम्बरहरूले उहाँहरूलाई आज गान्तोक वरिपरिका एउटा विभिन्न महत्त्वपूर्ण ठाउँहरूमा भ्रमण गराएको छ र यहाँ एक्जिक्युटिभ मेम्बरहरू हुनुहुन्छ मायाल्मु सेल्टर होमका र हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। तपाईँहरू सबैजनालाई स्वागत छ है। धेरै इन्फर्मेसन हामीले मायाल्मु सेल्टर होमको लिएर आइसकेका छौँ र आज एउटा अलग छुट्टै किसिमको छ है। र ती सदस्यहरू जसलाई मानिसहरूले एक ठाउँमा राखेर खान दिन र लाउन दिन मात्रै सोच्ने सदस्यहरूलाई तपाईँले एउटा आज प्यालेसमा उहाँहरूको भ्रमण गराएको छ र विशेष गरी यो एसेम्ब्लीमा पनि लिएर आएको छ, जहाँ चाहिँ एसेम्ब्लीमा चाहिँ एकदमै स्टुडेन्टहरूलाई है एकदमै बौद्धिक स्तरलाई मात्रै यहाँ ल्याउने एउटा चलन छ र एउटा यहाँ स्टडीको निम्ति आउने गर्छन्। र आजको यो भ्रमणबारे के भन्न चाहनुहुन्छ र स्पेसली एसेम्ब्लीसम्म पनि तपाईँ आइपुग्नु भएको छ, के भन्न चाहनुहुन्छ?
First of all thank you so much Kabita दी है, अनि सिक्किम क्रोनिकललाई तपाईँले हामीलाई यसरी आज कभर गरिदिनु भएको है। म छोडक भुटिया है, मायाल्मु सेल्टर होमको प्रेसिडेन्ट कम इन्चार्ज है। अन्त हामी जतिजना हाम्रो सिक्किम क्रोनिकल हेर्नुहोस्, पहिला त सबैलाई ह्याप्पी दिवाली है। आजको हाम्रो यो जुन चाहिँ टुर छ, हामीले दिवाली सेलिब्रेसन टुर राखेको छ है। आजको यो मुख्य उद्देश्य के हो भने चाहिँ अब हरेक दिवालीमा सबैजना आफ्नो फ्यामिलीसँग कहीँ न कहीँ घुमिराखेर इन्जोय गरिराखेको देखिन्छ। र उहाँहरूको फ्यामिली भनेपछि हाम्रो जतिजना मायाल्मुसँग जोडेको छ र हाम्रो जतिजना एक्जिक्युटिभ छ उहाँहरूको फ्यामिली भने हामी नै हो। त्यसले गर्दा हामीले उहाँलाई पनि किन चाहिँ एउटा सन्डे अब तय गरेर हामी एउटा डिफ्रेन्ट जग्गामा लिएर अब किन पहिला हामी गान्तोकमा बस्थ्यौँ, अहिले हामी पाक्योङ डिस्ट्रिक्टमा छ। त्यसले योपालि चाहिँ हामीले के गर्यौँ चाहिँ अहिले हामीले होइन जतिजना हाम्रो एक्जिक्युटिभ सबैले के दियौँ चाहिँ सबैजना रिच पार्कको फोटो धेरै धेरै देख्दैछ, भित्र गएको ब्युटी यस्तो मजाको राम्रो बनाएको रहेछ भनेर है। अन्त हाम्रो मनमा पनि के खाएर भने चाहिँ बिचरा उनीहरूलाई पनि त एउटा हेर्ने इच्छा हुन्छ ल, यति मजाको राम्रो बनाएको रहेछ है। अन्त हामीले यो आज एसेम्ब्ली हामीले आउने कारण चाहिँ के हो भने चाहिँ एसेम्ब्लीमा चाहिँ जुन चाहिँ हामीले अहिले सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह गोले तामाङज्यूले हामीलाई जुन चाहिँ घर चाहिँ मायाल्मु सेल्टर होममा दिएको छ, यो चाहिँ थ्रु the यो एसेम्ब्लीमै पास भएर चाहिँ आजको दिनमा हाम्रो हातमा यसो आएको छ। एउटा चाहिँ उहाँहरूलाई त्यही कारण देखाउनुको लागि पनि हो। अन्त हामीले मेन कुरा चाहिँ उहाँलाई आज हाम्रो फेरि अर्को चाहिँ के छ भने चाहिँ उहाँलाई हामीले एमजी मार्गमा लगेर चाहिँ उहाँहरूकै इच्छाको खाना, अब हाम्रो सेल्टरमा हामीले एभ्री डे सबैको इच्छाको खाना हामी कहिल्यै पकाउनु सक्दैन, किन मासु भात पकायो मासु भात मात्रै पकाउँछ। आज चाहिँ हामीले टेस्ट अफ टिबेटमा पनि लाँदैछु, उहाँले आफ्नो इच्छाले जे खानु छ त्यही। अन्त इभन उहाँहरूको लुगा पनि हेर्नुहोस् कि आज हामीले के जुन चाहिँ हाम्रो मायाल्मुको ड्रेस छ त्यसलाई नलगाएर आफ्नो आफ्नो जे जे इच्छा छ त्यही लगाउनु भनेर हामीले एउटा ड्रेस पनि त्यही हिसाबले ड्रेस कोड गरेको छ। मेन उद्देश्य चाहिँ त्यही हो।
मेन चाहिँ जुन चाहिँ एउटा आम नागरिकहरूको जुन इच्छा छ त्यो नै तपाईँले उहाँलाई दिनु खोज्नु भएको हो।
यस, डेफिनेटली यही हो।
अरू के के छ? जस्तो तपाईँले प्यालेस पनि फर्स्ट आज सुरुवात प्यालेसबाट गरियो नि त, अरू कहाँ कहाँ प्रोग्राम थियो या अरू के भन्न चाहनुहुन्छ?
मेन त हामीले आज प्यालेस चाहिँ किन लगाउनु चाहिँ एउटा हाम्रो सिक्किम एउटा बुद्धिज्म स्टेट हो है। अन्त पहिला एउटा राजा भन्ने थियो, उहाँलाई पनि एउटा स्टोरी, किनभने कतिजनाले उहाँ पहिला गएको पनि रहेछ, म यो जग्गामा अब अलमोस्ट यिनीहरूले 15 वर्ष बादमा यही जग्गा देख्दाखेरि एउटा त्यसले गर्दा हामीले पहिला सुरुवात चाहिँ हामीले प्यालेस गुम्बाबाट गरेको थियौँ, प्यालेस मोनास्ट्रीबाट। आफ्टर that हामीले रिच पार्क मजाले घुमायो। त्यहाँदेखि हाम्रो थर्ड डेस्टिनेसन चाहिँ हाम्रो यो एसेम्ब्ली हाउस है। अन्त म हाम्रो स्पिकर साहबलाई पनि एकदमै मनको हृदयबाट म आफ्नो व्यक्तिगत तर्फबाट हाम्रो सम्पूर्ण मायाल्मु सेल्टर होमतर्फबाट thank you so much, किन उहाँले हामीले भित्र पनि एटलिस्ट पस्नु दियो है। हामीले सोचेको थियो एउटा बाहिर यहाँ आएर फोटो मात्रै खिचेर उहाँलाई देखाएर जान्छ, तर आज हामीलाई यस्तो राम्रो प्रोभाइड गर्छ। अझै उहाँहरूले हामीलाई टी र स्न्याक्स पनि प्रोभाइड गर्नुभएको रहेछ, तर हामी अलिक टाइम छिटोले गर्दा चाहिँ अलिक नआउने कारणले चाहिँ हामीले त्यो चाहिँ सकेन। त्यसमा हामी एकदमै म आफ्नो व्यक्तिगत तर्फबाट हाम्रो सम्पूर्ण मायाल्मु सेल्टर होमतर्फ चाहिँ हाम्रो अनरेबल स्पिकर साहबलाई चाहिँ thank you र हाम्रो सेक्रेटरी सर अन्त हाम्रो joint director joint secretary I think है, जोइन्ट सेक्रेटरी सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विशेष गरी यसरी संस्थाहरूतिर जे पनि सानो प्रोग्राम हुन्छ प्राय कसैले सहयोग गरेर गरिन्छ नि त, र आजको यसमा चाहिँ कसैले सहयोग गर्नुभएको छ या सेल्टर होमको आफ्नै इनिसिएटिभ हो?
यसमा तपाईँले एकदम राम्रो क्वेसन, किन हामीले आज यो टुरको लागि इफ हामीले कसैलाई रिक्वेस्ट गऱ्यौँ भने चाहिँ हामीलाई कसै न कसैले 100% स्पोन्सर गर्छ, तर हामी सधैँ कसैलाई एउटा आशा मात्रै नगर्नु भनेर सधैँ अब एउटा मागे स्पोन्सर माग्यो भने त दिन्छ, तर यो पालिको चाहिँ हाम्रो जतिजना एक्जिक्युटिभ छ, जतिजना मायाल्मुसँग जोडिएको मेम्बर छ, किन इभन म आफैले पनि एउटा महिनामा कन्ट्रिब्युट, इभन तपाईँ आफैले पनि कन्ट्रिब्युट, हाम्रो जतिजना मायाल्मु जोडिएको मन्थली हाम्रो मेम्बर र मन्थली डोनर छ, त्यही पैसाले चाहिँ हामीले यो आज जति टुर छ हामीले त्यसमा चाहिँ हामीले मतलब यही पैसाले चाहिँ हामीले आज जतिवटा घुम्ने सबै यसमै गर्दैछौँ।
ओके, लास्टली के भन्न चाहनुहुन्छ स्पेसली है, अब हुन त मायाल्मुसँग एकदमै हामीले बारम्बार यो इन्फर्मेसन ल्याएका छौँ कि समाजले, सरकारले सबैले एउटा देखरेख गरेको संस्था मायाल्मु सेल्टर होम बनिएको छ र के भन्न चाहनुहुन्छ?
अब म अन्त्यमा भने फर्स्ट अफ अल त हामीले जुन चाहिँ रिच पार्कमा नर्मली तपाईँलाई 250 या त्यस्तो केही चार्जेस रहेछ है, अन्त
लोकलको लागि 250 छ, टुरिस्टको लागि 350 छ।
हामीले एज अ कमिसनर एउटा चिठी थ्रु the हाम्रो आइसलमसँग कन्ट्याक्ट गरेर I think Gary sir हुनुहुन्छ है, ग्यारी सरले पनि हामीलाई total free of cost entry दियो है, उहाँलाई पनि हामी धन्यवाद दिनु चाहन्छौँ। त्यहाँदेखि हामीले एसएनडी डिपार्टमेन्टलाई पनि thank you so much भन्छ, किन हामीले एकदमै कम्ती भाडामा चाहिँ हामीलाई बस प्रोभाइड गरिदिनु भएको छ है। अन्त हाम्रो एसएनटीको ड्राइभर जुन चाहिँ आज तेन्जिङ भाइ आउनुभएको छ, उहाँलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ, किन उहाँले एउटा स्मुथली मेन चाहिँ एउटा टाइम हुन्छ, उसले हामीलाई टाइममै पुऱ्याइदियो है। अन्त यसरी सबैजना जतिजना जोडेको छ सबैजनालाई पनि thank you र अन्त सबैलाई happy Diwali।
At lastly thank you so much. विशेष गरी यो एउटा सोसियल एउटा इन्फर्मेसन रहेको छ र समाजमा हामी कतिवटा उदाहरणहरू देख्ने गर्छौँ, पारिवारिक सम्बन्धहरू बिग्रिएको र ती बिग्रिएको कारण नै यस प्रकारको संस्थाहरू स्थापना हुन्छ, ती सदस्यहरू यसरी संस्थामा आएर बस्न बाध्य हुन्छन् र ती संस्थामा भएका मानिसहरूलाई एउटा किन उहाँहरूलाई पनि एउटा जुन चाहिँ नर्मल मानिसहरूले पाइरहेको माया ममता र देखरेख नगर्ने भन्ने जुन एउटा उद्देश्य बोकेर मायाल्मु सेल्टर होमले जुन प्रकारको काम गरिरहेको छ साँच्चै नै उदाहरणीय रहेको छ। र यस्तै प्रकारको अपडेट्स लिएर हामी तपाईँ समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।
जाँदा कस्तो
हम मिलकर इस पेड़ का ध्यान रखेंगे, इसके फलों को बांटेंगे और हमेशा एकता में जिएंगे। यही तो सीख है। सरकारें ये वृक्ष रोपण संकल्प तेषां
पर्दैन ढोक्नु।
आधार नगर्नु, एकदम लाइनमा आउनु।
जो भी एक वृक्ष की सेवा करते हैं, उनकी समृद्धि और सुख जल्दी ही बढ़ती है।
कस्तो रहेछ देख्नुभयो?
ये कहानी हमें सिखाती है कि ज्ञान का सम्मान करो, बल का नहीं।
आउनुहोस् आउनुहोस्, बिस्तारै बिस्तारै, समयलाई खेरो नगरिकन आगे बढौँ।
और समन्वयपूर्ण संसार। तो आओ दोस्तों, जैसे वे चार मित्र, हम भी ज्ञान, दया और एकता से जीवन को सुखमय बनाएं। और इसी दर्शन को सिक्किम ने अपनी रूह में समा रखा है। आज।
यता हेर्नु न।
मेरिना देख्दैछ तिमी आफैलाई? मान्छे छैन आज अन्त।
मैले लाइनमा जानुहोस्, लाइनमा दुई दुईजना गर्दै।
भित्र तपाईँ फोटो नखिच्नुहोस् ल, कोही चाहिँ हुँदैन। हाम्रो जति भोलिन्टियरहरूले चाहिँ क्यामेरा नचलाऊ।
ए एमबी दाहाल हुँदादेखि रहेछ भनेपछि काम गरेको चालपाई 2014को टाइममा रहेछ। 14को टाइममा।
अहिले हरायो फेरि राम्रो काम गरेको सबै जान्छन् फेरि। यिनीहरू कसले बाठीबाट कमाउनु लिएर आएछ।
घोप्टिहाल्छ।
जान्दैन।